ताप्लेजुङमा यस्तो पाथिभरा भन्ने छ, हाम्रो मान्यता यस्तो यस्तो हुन्छ, मैले देखेको कुरा हालिदिया हो भनेर मैले लेखेर बताएँ। म चितवनमै थिएँ त्यो बेलामा। अनि त्यति गरे पछाडि र त्यसको 6-7 दिन 8-10 दिन पछाडि तिनवटा देशले अमेरिकाको विरुद्धमा युद्ध घोषणा गरे। उत्तर कोरियाले समुद्रमा क्षेप्यास्त्र हान्यो है, हो हान्यो।
त्यति बेला।
डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो होइन। अनि त्यति गरेपछि डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा रुद्री लगाएको छ। डोनाल्ड ट्रम्पले वैदिक सनातनलाई विश्वास गर्ने। म लामो समय कन्भर्सेसनमा बोलेँ तर मैले राखिनँ कि त्यो व्यक्तिको परिचय। ऊ त्यहाँ अमेरिका राजदूतावास पनि छ, मैले ढाँटेर हुन्न नि। अनि उनीहरूले चाहिँ हाम्रो वैदिक सनातनीमा यत्रो विश्वास गरिदिने। मैले बारम्बार बोलेको थिएँ पाथिभराकै बारेमा पनि 71 सालमै देवीले यहाँ केही एउटा चर्पीभन्दा बाहेक केही बनाउनु नबनाउनु भनिदिनु है बहिनी भनेर सपना भनेको कारण मैले धेरैजनालाई सुनाएर ताप्लेजुङ गएर पाथिभरा विकास समितिको अध्यक्ष लिम्बू हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो तारानाथ घिमिरे, अनि सिडिओ हुनुहुन्थ्यो प्रकाश पौडेल, उहाँहरू सहितलाई गएर मैले भनिदिएपछि गाडी लाने भनेर उचालिरहेको थियो, केबल कारका कुरा पनि गर्दैछन् भनेर प्रकाश पौडेल सिडिओ साहब अहिले काठमाडौँका मन्त्रालयभित्र कहाँ हुनुहुन्छ, उहाँले म टुप्पैसम्म चाहिँ लान दिन्न, तपाईँको सपना खतरा लाग्यो मलाई भन्नुभएको थियो। टोटल त बिर्सेँ होइन, तर आज आएर त पुग्यो नि, म विध्वंस मचाइदिन्छु भनेको थिएँ। पूर्वी ताप्लेजुङमा यस्तो पाथिभरा भन्ने छ, हाम्रो मान्यता यस्तो यस्तो हुन्छ, मैले देखेको कुरा हालिदिया हो भनेर मैले लेखेर बताएँ। म चितवनमै थिएँ त्यो बेलामा। अनि त्यति गरे पछाडि र त्यसको 6-7 दिन 8-10 दिन पछाडि तिनवटा देशले अमेरिकाको विरुद्धमा युद्ध घोषणा गरे। उत्तर कोरियाले समुद्रमा क्षेप्यास्त्र हान्यो है, हो हान्यो।
त्यति बेला।
डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो होइन। अनि त्यति गरेपछि डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा रुद्री लगाएको छ। डोनाल्ड ट्रम्पले वैदिक सनातनलाई विश्वास गर्ने। म लामो समय कन्भर्सेसनमा बोलेँ तर मैले राखिनँ कि त्यो व्यक्तिको परिचय। ऊ त्यहाँ अमेरिका राजदूतावास पनि छ, मैले ढाँटेर हुन्न नि। अनि उनीहरूले चाहिँ हाम्रो वैदिक सनातनीमा यत्रो विश्वास गरिदिने। मैले बारम्बार बोलेको थिएँ पाथिभराकै बारेमा पनि 71 सालमै देवीले यहाँ केही एउटा चर्पीभन्दा बाहेक केही बनाउनु नबनाउनु भनिदिनु है बहिनी भनेर सपना भनेको कारण मैले धेरैजनालाई सुनाएर ताप्लेजुङ गएर पाथिभरा विकास समितिको अध्यक्ष लिम्बू हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो तारानाथ घिमिरे, अनि सिडिओ हुनुहुन्थ्यो प्रकाश पौडेल, उहाँहरू सहितलाई गएर मैले भनिदिएपछि गाडी लाने भनेर उचालिरहेको थियो, केबल कारका कुरा पनि गर्दैछन् भनेर प्रकाश पौडेल सिडिओ साहब अहिले काठमाडौँका मन्त्रालयभित्र कहाँ हुनुहुन्छ, उहाँले म टुप्पैसम्म चाहिँ लान दिन्न, तपाईँको सपना खतरा लाग्यो मलाई भन्नुभएको थियो। टोटल त बिर्सेँ होइन, तर आज आएर त पुग्यो नि, म विध्वंस मचाइदिन्छु भनेको थिएँ। त्यहाँको धार्मिक पर्यटकीय महत्त्व भनेको जसले स्थापना गरे त्यसलाई महत्त्व थाहा हुन्छ। त्यहाँका स्थापना गर्नेहरूलाई नङ्ग्याएर लात मारेर पश्चिमका व्यापारीहरू गएर एमालेको व्यापार गर्ने ठाउँ होइन नि त, त्यो त व्यापारिक स्थल होइन नि, व्यापार गर्न भनेर त्यहाँका जनताहरूले स्थापना गरेको स्थल होइन नि त त्यो। त्यहाँको धार्मिक मूल्य मान्यता फरक छ, त्यहाँको किंवदन्ती फरक छ, त्यहाँका भेडी गोठालाहरू लेप्चाहरू को थिए अब त्यो बेलामा होइन, उनीहरूले आफ्ना सबै भेडी गोठ त्यही ठाउँबाट आफसे आफ हरायो। सपनामा देवी आइन्, देवी आएर मलाई भोग देऊ भनिन्। भोलिपल्ट उनीहरूले एउटा भेडाको भोग दिएपछि सबै भेडा आफसे आफ भेटिए भन्ने किंवदन्ती छ त्यहाँ है। र त्यहाँ काटेको कुनै जनावरको रगत पनि बाहिर देखिँदैन, अहिले पनि देखिँदैन भनेको छ। र अब पाथिभरामा तपाईँहरू जानुभयो भने त्यहाँ बोका काटेका त्यो तलबाट माथिसम्म बाटामा चाहिँ रगतै रगत हुन्छ तल होइन, माथि काटेको ठाउँमा रगत हुँदैन। त्यो आल खोलो हुनुपर्छ नि त, त्यो हुँदैन, अहिले पनि छ त्यो मान्यता, त्यहाँ जनावर काट्दा रगत आउँदैन भनेर होइन, त्यस्तो त्यस्तो छ। अनि पाथिभरा भनेको एकैचोटि जम्प गरेर जाने होइन, यी व्यापारीहरूले महत्त्व बुझेनन्। केबल कारले त मान्छे टुप्पामा पुग्छ, त्यो एउटा लभ सेन्टर बनाउँछन्, लभ डाँडा बनाउँछन्, धार्मिक पर्यटकीय महत्त्व हटाएर जान्छ त्यसमा। त्यहाँ फोहोर मैला, त्यहाँ गुड्का खाने ठाउँ हुन्छ,
लभ सेन्टर बन्छ, धार्मिक स्थान होइन, लभ डाँडा बन्छ भन्नुभयो।
त्यहाँ जिसस क्राइस्टका लकेटहरू बेच्ने ठाउँ बन्छन् त्यहाँ पछि स्टलहरू, त्योहरू केही पनि गर्न दिनु हुँदैन कि। त्यहाँ तल्लो पाथिभरा र माथिल्लो पाथिभरा भन्ने ठाउँ छ। तल्लो पाथिभरालाई छोरी पाथिभरा भन्छन्, माथिल्लो आमा भन्छन् होइन। तल्लो पाथिभरा त पहिले छोरी पाथिभरा पूजा नगरी आमा पाथिभरा नजाऊ भन्छन् त्यहाँ, पुरानो मान्यता भने। केबल कारले त छोरी पाथिभरा मान्छे पुग्न दिएन नि, तलै पर्छ बाटामा, त्यो ओडार छ एउटा। अनि त्यो बेला मलाई त्यही विकास समितिका दाईहरूले बोलाएर तपाईँ पाथिभरा ढोग्न जानुहोस्, तपाईँलाई छोरी हुनुहुँदो रहेछ ताप्लेजुङको बोलाएको भन्नुभएको थियो। म पुगेको थिइनँ मेरो सपनासम्म, ताप्लेजुङ 71 सालको कुरा हो, म पुगेको थिइनँ पाथिभरा है, मलाई उहाँहरूले बोलाउनु भयो अनि म पुगेँ, उहाँहरूसँग पनि भेटेँ, म गएँ पाथिभरा जानलाई।
कति सालतिरको कुरा हो? 71 सालको। त्यो हल्ला।
यस्तो अलिकति लामो समयसम्म हिँड्नका लागि अहिले समयले ल्याएको प्रविधि युज गरे हुन्छ है, तर त्यहाँ टुप्पैसम्म केबल कार पुर्याउँदै हुँदैन कि तल्लो पाथिभरा, त्यो मैले भने नि तल्लो पाथिभरा र माथिल्लो पाथिभरा भन्छ, तल्लो पाथिभरालाई छोरी पाथिभरा भन्छ, त्योभन्दा तलसम्म लान्छन् भने जे लैजाउन्। अनि त्यो त त्यो ठाउँ त पूजा गर्न छुट्यो नि त। मर्म नै मान्छेको पहिले तल्लो गर अनि माथिल्लो गर, यो कुरा अहिलेसम्म कसैले बाहिर ल्याएको छैन। मैले त्यहाँका बुढा मान्छेबाट बुझेको, दिनभर लगाएर बाटो हिँडेर घर घर बोल्दै झर्या मान्छे हो म गएर।
होइन। त्यहाँ तलैबाट डोरी टाँगेर लान्छन्, धागो टाँगेको हुन्छ, तल्लो पाथिभरा माथिल्लो पाथिभरासम्म धागो टाँगेर जान्छ मान्छे, बाटाको छेउछेउमा धागा पताका झुन्डाउँदै जान्छ मान्छे, त्यो सबै त्यो केबल कारले हटाइदिन्छ। त्यहाँ माथि त्यो मौका त्यो गुम्छ नि त तल्लोलाई पूजा गर्न, अनि पुरा हुँदैन, पूजा गरेकै पुरा हुँदैन माथि मात्रै पुग्दाखेरि। अनि पहिले माथि जान पनि हुँदैन, पहिले तल जाऊ भनेको हुन्छ त्यहाँ। अर्को कुरा त्यहाँ व्यापार गर्नुपर्छ नि, स्थानीयलाई दिनुपर्छ, स्थानीयको आम्दानीको स्रोत हुनुपर्छ। धार्मिक पर्यटकीय स्थलहरू सरकारले आम्दानीको स्रोत बनाउनुपर्छ, व्यापारीले दिने, पार्टी कार्यकर्तालाई दिने, एउटा ब्याङ्कको सञ्चालकलाई दिने। काठमाडौँको केबल कार पनि उसैको, अनि उता के अरे नवलपरासीको केबल कार पनि एउटैको, पश्चिमको केबल कार एउटैको, पूर्वको केबल कार एउटैको। कमसेकम आम्दानीको स्रोत पनि भागबन्डा हुनुपर्छ नि, राज्यभित्र समानुपातिक वितरण हुनुपर्छ नि। त्यहाँभित्रका त्यही स्थानका राई लिम्बूहरू लगानी गर्न सक्ने छैनन् र? उनीहरूले त्यहाँ कालीगढहरू लगेर बनाउन सक्दैनन् र? सक्छन् नि। एउटा मान्यता थियो, नबनाइ हुँदैन र मान्छेलाई सुविधा दिने भए अलि तलसम्म बनाए केही छैन। तर तल्लो पाथिभरा भनेको त्यो छोरी पाथिभरा भन्ने भन्दा माथि लानु हुँदैन, किनभने त त्यो तल्लो पाथिभरा विशेष पाथिभरा मानिन्छ, ठुलो ओडार छ, त्यसको पूजा नगरिकन जानु हुँदैन। होइन, स्थानीयवासीले पनि टाउकासम्म पुर्याउन भएन, जतिसम्म लान मान्छेलाई आवश्यकता छ नि बाटो हिँड्न गाह्रो परेर, तर तल्लो पूजा नगरी माथि त जान भएन नि त। त्यही भएर तल्लो पाथिभराको तलतिरसम्म पुग्ने गरी गाडीको बाटो लान्छन् या केबल कार लान्छन्। स्थानीयले गर्न पाउनुपर्छ, स्थानीयकै आम्दानीको स्रोत हुनुपर्छ, बाहिरी व्यापारी जानु हुँदैन। र यो कुरा अहिले मात्रै उठेको होइन। योगेश भट्टराई त्यहाँको स्थानीय संसद पर्यटन मन्त्री भएको बेलामा जमिन बेचिएको, योगेश भट्टराईले बेचेको जमिन प्रति रोपनी 25,000 कतिका दरले बेचे, उनीहरूले घुस खाएर बेचे, ती व्यापारीबाट उनीहरूले कमिसन खाएर बेचे योगेश भट्टराईहरूले। त्यो बेलामा पनि विद्रोह उठेको यो कुरा है। आफ्नो नाममा योगेश भट्टराई र केपी ओलीको गोप्य त्यहाँबाट सेयर, त्यो केबल कारको सेयर छ हेर्नु होला है, उनीहरूले बाहिर देखाउँदैनन्, तर त्यो दिए बापत, त्यो एउटा कौडीको भाउमा सरकारी जमिन दिए बापत एउटा व्यापारीलाई उनीहरूले गोप्य सेयर लिएका हुन्छन्। त्यति सेयर नलिकन योगेश भट्टराईले पनि दिएको होइन, अहिले पनि संसद योगेश भट्टराई छन् र उनीहरूले व्यक्तिगत रूपमा लाभ नउठाइकन, गोप्य लाभ नउठाइकन त्यो जमिन दिएकै होइन। होइन भने त स्थानीयलाई मान्यता दिँदैन त स्थानीय जनप्रतिनिधिले। अनि त्यो बेलामा योगेश भट्टराईले जमिन बेचे, अनि स्थानीय विरोध भयो, अनि सकेनन्, नसकेपछि अड्केर बसेको थियो अरू प्रधानमन्त्री भएको बेलामा। अहिले केपी ओली प्रधानमन्त्री भएको बेलामा योगेश भट्टराईले फेरि मौका मिलाएर व्यापारी लगेको, अरू केही पनि होइन यो। त्यही भएर त्यहाँका स्थानीय जनसमुदाय जसको हजारौँ घर परिवारको रोजीरोटीको त्यो बाटो हिँडेर जाँदाखेरि त्यहाँ धेरैले आम्दानीको स्रोत उठाएका छन्। आज त्यो बाटामा होटल व्यवसाय गरेर बसेका स्थानीयहरू सबैका घरमा डोजर चलाइयो अस्ति, अब चलाउने क्रममा छ भनेपछि त्यत्रजनाको स्थानीयको रोजीरोटी उठाएर अनि पश्चिमको व्यापारीलाई आम्दानीको स्रोत सिँगै दिने, योगेश भट्टराई मिलेर खाने, अनि अरू यो धर्मनिरपेक्षता सँगसँगै हाम्रा राष्ट्रिय स्तरका धर्मगुरुहरू सहित मिलेर चाहिँ यो एउटा समार मचाइएको भन्ने विषयमा चाहिँ आज यो ध्यानाकर्षण मात्रै होइन, यो क्रियाकलापमा संलग्न अधिकांश व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने र आउँदा दिनमा बरपिपल संरक्षणको लागि अभियान चलाउनुपर्छ भन्ने विशेष विषय लिएर म यहाँ उपस्थित भएकी छु। यो विषय आज मैले आज मात्रै प्राप्त गरेको नयाँ विषय होइन। यो विषयलाई मैले विक्रम सम्वत 2071 सालदेखि चितवनदेखि खोजी गरेको विषय हो। र सामान्य रूपमा भन्नुपर्दाखेरि मैले एउटा सपनाबाट खोजी गरेका थिएँ यो विषय। मान्छेले यसो भन्दै जाँदाखेरि माता गुरु के के भन्नेतिर नलैजाओस्, तर हाम्रा सपनाहरूले कहिले कहिले कति चाहिँ केही न केही सङ्केत दिएको हुन्छ भन्ने कुरामा म त्यसरी भगवान् राखेर पूजा गर्ने के गर्ने पात्र पनि थिइनँ। तर मलाई जब 2071 सालमै हो, त्यो वर्षमा मैले धेरै विशेष सपनाहरू देखाएर रहेछु भनेर एउटा पाथिभराको पनि मिल्यो। यो कुरामा पनि अहिले योभन्दा अघिल्लो काठमाडौँको सिडिओ हुनुहुन्छ जितेन्द्र बस्नेत सर, त्योभन्दा अगाडि अहिलेको आइजिपी साहब हुनुहुन्छ बसन्त कुमार सरहरू, मैले चितवनमा चौतारा बचाउनको लागि दीपक थापा सरहरू हुनुहुन्छ, अनुसन्धानको माधव तिमसिना सरहरू हुनुहुन्छ। मैले चितवनबाट बरपिपलका चौतारा बचाउन के चाहिँ गरिनँ, म बरपिपल काट्दाखेरि फेदमा गएर सुतेँ पनि, मेसिन लगाएको बेलामा फेदमा गएर सुतिदिएर बचाएको। पछि जितेन्द्र बस्नेत सिडिओ साहबलाई सरुवा गरेर अर्को सिडिओ लगेर रेणु दाहालहरूले बरपिपल काटे होइन। कसरी काटिन्छन्, किन काटिन्छन्, कति काटिए भन्ने कुरा मैले त्यो बेलामा चाहिँ एउटा राजमार्ग बनाउने नाममा मात्रै 58वटा चौतारा भरतपुर महानगर र वन कार्यालय मिलेर काटेको, तर त्यो काट्नुको रहस्य फरक भएको कुरा सम्पूर्ण लगेर मैले जिल्ला प्रशासन कार्यालयहरूमा प्रहरीहरूलाई दिएर, अनुसन्धान विभागमा दिएर ज्ञापन पत्र पनि बुझाएको थियो, त्यहाँबाट संस्कृति पर्यटन मन्त्रालयलाई। त्यसपछि म त्यो अभियान लिएर बुटवल गएँ, दमौली गएँ, पोखरा गएँ।
बुटवलमा चाहिँ पत्रकार भेला गर्न सकिनँ, पोखरामा मैले पत्रकार सम्मेलनै गरेको हो। बरपिपलका चौतारा बचाउने विषयमा म यत्रो मिडियामा बोलेको छु कि त्यहाँ चाहिँ बोलेपछि मलाई के सङ्केत लाग्यो भने 2072 सालमा संविधान 2072 भन्छ है, नेपालको संविधान 2072 बन्दै गर्दा नेपालका धेरै कुराहरू डिस्ट्रोय हुँदैछन् है भनेर 71 सालतिर धेरै सपनाले सङ्केत दिया रहेछ मलाई जस्तो लागेर आउँछ। अहिले बुझ्दाखेरि केही थिएन भने किन देखिन्छन् भन्ने कुरा हुन्छ। त्यो बेलामा मलाई बरपिपलको चौतारामा मेरा हजुरबा हजुरआमाहरू खुट्टा झुन्डाएर बसेका, उहाँहरू सयौँ वर्ष बाँचेर बित्नु भएको र चौताराहरू ढल्दै हामीलाई बचाऊ बचाऊ भनेर डाँडाका चौताराहरू ढले। सपना मैले मेरो एकजना माता बुबा आमा लगायत अहिले देवघाट धाममा हुनुहुन्छ र यही अहिलेको कोटियोमा पनि उहाँ जताततै हिँड्नु भएको छ, शान्तिराम ढकाल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, धार्मिक व्यक्ति। उहाँलाई मैले बताएँ यस्तो यस्तो देखेँ हामीले के गर्नुपर्छ होला भनेर, बचाऊ बचाऊ भनेर चौताराहरू चिच्याएर कराइरहेको डङडङ ढलेको देखेँ। उहाँलाई मैले राम्ररी बताएको छ यो कुराहरू घरमा बोलाएर के गरौँ हामीले भनेर। त्यसपछि मैले ज्ञापन पत्र बुझाउन सुरु गरेको हो। त्यसपछि यति चाहिँ समार मचाइयो कि नरसमारभन्दा धेरै ठुलो समार हो चौताराको समार भनेको। किन भन्दा बरपिपल जस्तो वनस्पति जुन 100 मिटर 100 वर्षको उमेरमा मात्रै 1 मिटरको व्यास हुन्छ उसको मोटाइ, सबैभन्दा लामो आयु हुन्छ बरपिपलको। र अब हाम्रो जीवनले रोपेर त्यसको छाया पाउन सकिँदैन। त्यो 2000 वर्ष 1000 वर्षदेखि माथिको आयु हुन्छ बरपिपलको चौतारा राम्ररी बढ्न पाउँदा। त्यसको इतिहास सङ्कलनै गरेर अब कार्बन डेटिङै गर्दाखेरि त कति कति वर्षका चौताराहरू पाइएला, तर नेपालभित्रै पनि 2000 वर्षसम्मका भनेर चाहिँ चौताराहरू यकिन भएको थियो त्यो बेलामा। अब यस्तो ठुलो वनस्पति जसको यति ठुलो महिमा छ कि पहिले हाम्रा पिता पुर्खाहरूले नबुझिकन यो काम गरेको होइन। म नेपालको पूर्व ताप्लेजुङको मान्छे हो। हाम्रो नेपालको पूर्वी पहाडी भेगमा चाहिँ के गर्छन् भन्दा बरपिपल राई लिम्बूहरूले आफ्ना मृतात्माहरूको नाममा रोप्ने, उनीहरूले चाहिँ त्यो चौतारा अनिवार्य बनाउने। एउटा व्यक्ति मर्दाखेरि राई र लिम्बूहरूले आफ्नो एउटा व्यक्ति मर्दाखेरि एउटा चौतारा अनिवार्य बनाउँछन्, बाटाभर चौतारा हुन्छन्, ती चौतारा उनीहरूले रोप्छन्। तर त्यहाँ अरू छेत्री ब्राह्मण अनि दलितहरूले शनिबारका व्रत आइतबारका व्रत गरेर बर र पिपललाई पानी चढाइदिन्छन्। यसरी विभिन्न जात जातिहरूलाई समेटेर एउटाले रोपिदिने, अर्कोले हप्ता हप्ता दिनमा गएर पानी चढाइदिने, जस्तो सुकै खडेरीको अवस्थामा पनि यसलाई मर्न नदिएर बचाउनुको यसको तात्विक अर्थ के थियो त हाम्रा पुर्खाहरूले ल्याएको? यो मिथ्या थिएन भन्ने कुरामा हाम्रा पुर्खाहरूले यसलाई एउटा विष्णुको अवतारको रूपमा मानेर पूजा गरे। आज यी बरपिपलका रुख काटेर समार मचाउँदै गरेका पण्डितहरूले पढ्ने हरेक भागवतका, रामायणका, महाभारतका कथाहरूमा बरपिपल बचाऊ भनेको छ, काट भनेको छैन। बरपिपलको संरक्षण गर भनेको छ, सबै कथामा छ। त्यो के पढ्नुभयो त्यो पण्डितहरूले? आज यो पण्डितहरूले जुन अभियान चलाउनु भयो यो काहीँ न काहीँबाट सुनियोजित परिचालित छ कि नेपालबाट बरपिपलको सभ्यता नष्ट गरिदिनको लागि परिचालित व्यक्तिहरू हो उहाँहरू। खुला रूपले भन्न सकिन्छ कि ती पण्डितहरूले ब्यासमा बसेर बरपिपलका दाउरा झोसेर चौतारा निमिट्यान्न पार्दै गर्दाखेरि कति बरपिपल रोपाउनु भयो आजसम्म, आफूले कति रोप्नुभयो? त्यो एउटा बरपिपलको वृक्ष रोपेर हुर्किँदासम्म त्यसलाई कति जमिन चाहिन्छ, कति योगदान चाहिन्छ, कति उमेर प्राप्त गरेर त्यसले एउटा छारी दिन सुरु गरेको हुन्छ, त्यसको महिमा र महत्त्व कति हुन्छ भनेर त्यो कुनै कुरा बुझाउने काम गर्नुभयो उहाँहरूले। यो पाप गरेको हो कि होइन? यो सिधा धर्मको नाममा पाप गरिएको। त्यसैले गर्दाखेरि यो बरपिपल काट्ने, कटाउने, काट्नका लागि उत्साहित गर्ने पण्डितहरू लगायत मिलेर पैसा खाएर बरपिपलका वृक्ष बेच्ने वडाध्यक्ष, पालिका अध्यक्ष, भरतपुरका रेणु दाहाल लगायत भन्छु है म, यी सबैलाई कानुनी कारवाही हुनुपर्छ। पहिले पहिले नेपालमा बरपिपलका संरक्षण छुट्टै ऐन थिए, ती ऐन अहिले गुगलमा खोज्नु भने पाइँदैन। किन भन्दा यिनीहरूले के भेटे भन्दा हाम्रा पिता पुर्खाहरूले वैदिक सनातनीहरूले बचाएर ल्याएका वैदिक बरपिपलका चौताराहरू बेच्दाखेरि करोडौँ करोड मूल्यमा, लाखौँ लाख मूल्यमा एउटा रुख बेच्न पाए र त्यसलाई कुकाठमा गनेर वनले पनि हिसाब देखाउनु परेन। मैले धेरै खोजी गरेको थिएँ, हेर्नुहोस् चितवनमै हुँदाखेरि कोबाट काटिन्छ, कसरी काटिन्छ, कहाँ लगिन्छ भनेर मैले धेरै व्यक्तिसँग झगडा पनि गरेको छु यो विषयमा। म रुँदै रुँदै हिँडेँ, रात रात दिउँसो काटिन्न बरपिपलका रुख, कहीँ काटिया देख्नु भएको छ दिउँसो? राति काटिन्छ है। यो काट्ने गिरुवा छ छुट्टै, यसको बेच्ने गिरुवा छ छुट्टै, किन्ने पण्डितहरू नै रहेछन्, तपाईँहरूले देखिहाल्नुभयो। र यसको काठलाई विशेष गरेर देवघाटमा मान्छे जलाउन, पशुपतिमा मान्छे जलाउन पण्डितहरूले होम हाल्न प्रयोग गर्दा रहेछन्। यो अपराध हो। हेर्नुहोस्, उनीहरूले उक्साउँछन्। यो एउटा प्राणवायुको दिने वनस्पति भनेर पनि हाम्रा चाहिँ धार्मिक ग्रन्थहरूले भनेको छ र हाम्रा धार्मिक ग्रन्थहरूले बर र पिपललाई चाहिँ 24 घन्टा अक्सिजन दिने वनस्पति भएको कारणले प्राण वनस्पति पनि भन्छ है। अनि संस्कृतमा यसलाई प्राणवायु दिने भनेर विष्णुको रूपमा मानिन्छ र हाम्रो धार्मिक शास्त्रहरूले विष्णुको रूपमा मानिएका सम्पूर्ण वनस्पतिहरू अक्सिजन दिने प्लान्ट छन् भनेको त्यो बेला अक्सिजनलाई अहिले हामी अक्सिजन भन्छौँ, हाम्रो नेपालीहरूले प्राणवायु भन्दै भने त्यो बेलामा विष्णु भनिँदो रहेछ भनेर म खुल्ला रूपले भन्न सक्छु। किन भन्दा बर विष्णु, पिपल विष्णु, तुलसी विष्णु, दुबो विष्णु, कुश विष्णु, बेल विष्णु, शमी विष्णु मानिएको छ नि। भनेको जुन जुन वनस्पतिले हामीलाई अक्सिजन दिन्छ त्यसलाई विष्णु मानिएको छ। र मान्छे मर्ने बेलामा पनि तुलसाको मुठमा लगिएको छ, त्यसले अक्सिजन फाल्छ भनेर। अर्को बरपिपलको महत्त्व त्यो चाहिँ अक्सिजन फाल्ने प्लान्टभित्र भनेको मैले विश्वमा बर पिपल र तुलसी यिनै वृक्षहरूले, शमी यिनै वृक्षहरूले मात्रै 24 घन्टा अक्सिजन फाल्छ। र बरपिपलको फेदमा राति गएर बटुवा बस्यो भने मर्दैन बास बस्दा। र लामो समयसम्म वर्षौँ वर्ष ध्यान गर्ने ध्यानी तपस्वी गौतम बुद्ध लगायत सम्पूर्णले वेदव्यास लगायतले बरपिपलको वृक्षमुनि, विशेष गरेर पिपलको वृक्षमुनि ध्यान गरेको तपाईँहरूले देख्नु भएको छ। किन भन्दा उसले कार्बन डाइअक्साइड फ्याँक्दैन, अरू वनस्पतिले कार्बन डाइअक्साइड फ्याँक्छ र मान्छे मर्छ। अरू जुनसुकै रुखको पनि छहारीमा राति बटुवा बस्यो भने मर्छ भोलिपल्ट, तर बरपिपलको मुनि मर्दैन। उसले अक्सिजन फ्याँक्ने कारणले गर्दाखेरि उसलाई चाहिँ लामो समय श्वास प्रश्वास गर्न सहयोगी बन्ने कारणले ध्यान गर्नेहरूले लामो सास फेर्नु पर्दा पनि बर र पिपलको वृक्ष प्रयोग गरेको भेटिन्छ।